नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु, भत्कनु अनि फेरि नयाँ बन्नु सामान्य हो। संसदमा कुनै पनि दलको स्पष्ट बहुमत नहुँदा दुई वा दुईभन्दा बढी दल मिलेर जति नै बलियो सरकार बनाए पनि त्यो सरकार पुरा अवधि चल्न सक्ने अवस्था छैन। राजनीतिक स्थिरता र स्थायित्वको लागि अहिले संसदका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सत्ता यात्रा सुरु गरेका छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेससहित केही साना दलहरूले समर्थन गर्दा केपी ओली दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री बनेका छन् भने प्रतिपक्षी दल कमजोर बनेका छन्। काङ्ग्रेस र एमाले आलो पालो सरकारको नेतृत्व गर्ने लिखित सहमति गरेरै केपी ओली गत असारमा 2 वर्षका लागि प्रधानमन्त्री बनेका थिए। तर केपी ओली प्रधानमन्त्री बनेको 6 महिना पुग्दा नपुग्दै फेरि उनी नेतृत्वको सरकार ढाल्ने खेल खुलमखुला सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र अभिव्यक्तिलाई लिएर प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेको छ। संविधान संशोधन, राजनीतिक स्थिरता, अर्थतन्त्र सुधार लगायत मुलुकमा देखिएका तमाम समस्या हल गर्ने भन्दै आफूहरूले केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेको भए पनि सरकार त्यो दिशामा अघि नबढेको भन्दै यो सरकारको औचित्य समाप्त भएको अभिव्यक्ति काङ्ग्रेस नेताहरूले दिन थालेका छन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ।
संसदीय अङ्कगणितका आधारमा केपी शर्मा ओली बलियो प्रधानमन्त्री हुन्। अहिलेको अवस्थामा कुनै पनि प्रतिपक्षी दलले चाहना गर्दैमा ओली नेतृत्वको सरकार ढल्न सक्ने अवस्था छैन। तर काङ्ग्रेसले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन साथ भने ओली नेतृत्वको सरकार तत्काल ढल्नेछ। त्यसैले जसरी पनि ओली नेतृत्वको सरकार ढाल्न खोजेको माओवादीले काङ्ग्रेसलाई प्रधानमन्त्री दिएरै भए पनि ओली नेतृत्वको सरकार ढाल्न सक्रिय बनेको छ।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइरहेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो। यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईँहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
चल्दैन भनिसकेँ मैले।
माओवादीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्दै आएको छ। काङ्ग्रेस सभापति देउवालाई यो संसदको पुरैकाल प्रधानमन्त्रीमा समर्थन गर्ने सन्देश पुष्पकमल दाहालले बारम्बार बुढानीलकण्ठलाई पठाउने गरेका छन्। काङ्ग्रेस नेताहरूले समेत ओली नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न उठाउन थालेपछि माओवादी अध्यक्ष दाहालले सबै प्रतिपक्षी दलहरूलाई विपक्षी मोर्चामा सामेल गर्न खोजेका छन्। काङ्ग्रेस नेताहरूको सरकार विरोधी अभिव्यक्ति र साना दलहरू माओवादीको मोर्चामा जोडिन थालेपछि माओवादी अध्यक्ष दाहालले ओली नेतृत्वको सरकारको आयु लामो नभएको दाबी सार्वजनिक गर्न थालेका छन्।